नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 11 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, देशनाको क्रममा हामीले महाश्राविका चरित्र कथा देशना गरिरहेका थियौँ र हिजोसम्म हामीले उपल्लवन्ना रिद्धि सिद्धि एतदग्ग प्राप्त महाश्राविकाको बारेमा हामीले देशना सकायौँ भन्नुपर्छ। र आजबाट अर्का एकजना महाश्राविका जसलाई हामी विनयधरा पट्टाचारा महाश्राविका चरित्र कथा देशना भनेर आजदेखि हामी कथा देशनालाई अगाडि बढाउँछौँ। बुद्ध शासनमा हामीले यो धेरै सुनिएको नाम पट्टाचारा, र यो पट्टाचारा बुद्ध शासनमा प्रव्रजित भएर महाश्राविका पनि भए, अर्हत फल पनि प्राप्त गरिलिए। त्यति मात्र होइन, बुद्ध शासनमा भिक्षुणीहरू मध्येमा, श्राविकाहरू मध्येमा विनयधरा महाश्राविका हैन, विनयधरा श्राविकाहरू मध्येमा पनि अग्रपन्थीमा रहन सफल भन्नु पर्ला। पट्टाचाराको कथा आज हामी सुरु गर्छौँ। अब यो पट्टाचारा हामीले फिल्म पनि हेरिसक्यो होला, तपाईहरूले धेरैपल्ट कथाहरू पनि सुनिसक्नु भएको होला, तपाईहरूले किताबहरूमा पनि धेरै ठाउँमा तपाईहरूले पढ्नु पनि भयो होला। यो पट्टाचाराले पनि यो आधुनिक यो समाजको लागि एउटा बडा मजाको सन्देश दिइरहेको छ यो कथाले, हैन। आजकलका विशेषतः युवा युवतीहरूको लागि पनि यो अत्याधिक काम लाग्ने कथा वस्तु हो। र आमा बुवाहरूको मैत्री करुणा, हैन, आमा बुवाहरूप्रति गर्नुपर्ने हामीले जुन कृतज्ञता छ आदि इत्यादिको बारेमा त धेरै कुराहरू यसमा चाहिँ समावेश छ यो कथाहरूमा चाहिँ। त कथा सुन्दै गइसकेपछि तपाईहरूले अवश्य पनि यसबाट ज्ञान लिनुहुनेछ भन्ने आशा एवं विश्वास चाहिँ लिएको छु है। त पट्टाचाराको कथावस्तुलाई प्रस्तुत गर्नु पर्दाखेरि चाहिँ अब अरू अरू महाश्राविकाहरूको जस्तो अतीत कथा कहाँबाट उसले विनयधरा अग्र महाश्राविका बन्ने भन्ने प्रार्थना गरे, कसरी गरे, कुन बुद्धको समयकालमा गरे, हैन, कस्तो पुण्य धर्महरू सम्पादन गरे भन्ने जस्ता विषयहरू बारेमा आज हामी चर्चा गर्छौँ है त। पटाचारा आजभन्दा 1 लाख कल्प अघि यस लोकमा पद्मोत्तर तथागत भगवान शास्ताको प्रादुर्भाव भएको समयकाल थियो हैन। पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा हंसवती नगरमा एउटा कुलमा जन्म लिनु भएको थियो। पटाचाराले हंसवती नगरमा जन्म लियो भन्ने विषय हो हैन। हंसवती नगरमा अब पद्मोत्तर बुद्धको शासनकाल भएको समयकालमा अब धर्मका काम कुराहरू त हुने नै भयो। बुद्धहरूको उद्देश्य भनेकै सकल प्राणी मात्रहरूको उद्धार गर्ने हैन, हित सुख गर्ने उद्देश्य राखेर संसारमा प्रादुर्भाव हुने भएको कारणले गर्दाखेरि धर्म कर्मका कुराहरू त हुने नै भयो। जस्तै दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने हैन, त्योभन्दा अगाडि तपाईको धर्म देशनाका कुराहरू सुन्ने, यस्ता धार्मिक कार्यक्रमहरू त हुने नै भयो हैन। अनि यो पटाचारा क्रमशः बिस्तारै हंसवती नगरमै हुर्के बढे, बिस्तारै बढ्दै आइसकेपछि यौवन अवस्थामा पुग्यो हैन। यौवन अवस्थामा पुगिसकेपछि एक दिन अब धार्मिक कार्यक्रमहरू हुने गर्दथ्यो त्यो हंसवती नगरमा हैन। पद्मोत्तर तथागत भगवान शास्ताले धर्म देशनाहरू गर्नुहुन्थ्यो। अनि त्यो हिसाबले चाहिँ अब सुरु सुरुमा त यो पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा पनि पटाचारा धर्म देशना सुन्नु जाने गर्दैन थियो। तर सबै मान्छेहरू धर्म देशना गरेर सुन्न जाने, धर्म देशना सुनेर आइसकेपछि मुहारमा छुट्टै किसिमको मैत्री भाव लिएर आउने, यानि कि बिहारमा आवत जावत गर्ने मान्छेहरूको भिड पनि देखियो। र उनीहरू धर्म कर्म पनि गरिरहेको हुनाले उनीहरूको मुहारमा छुट्टै किसिमको चाहिँ मैत्री थियो हैन। त्यो हिसाबले चाहिँ पटाचारा त्यति बेलाका पटाचारालाई पनि अब अरूहरूसँगै म पनि अब बिहारमा एकचोटि जानु पर्यो, सबै मान्छेहरू गइरहेका छन्, म पनि अब एकचोटि धर्मदेशना सुनाउन त के भर हैन भनेर समय मिलाएर एक दिन चाहिँ बिहारमा जाने उपासक उपासिकाहरूसँगै गएर बिहार पुगेछ। बिहारमा त के हुन्छ, पद्मोत्तर तथागत भगवान शास्ताले धर्मदेशना गर्नुहुन्थ्यो। ए चतुर आर्य सत्यका कुराहरू हैन, आर्य अष्टाङ्गिक मार्गका कुराहरू, प्रतीत्य समुत्पादका कुराहरू, कारण कार्य धर्मका कुराहरू, अनित्य दुःख अनात्माका कुराहरू, यस्ता विषयहरूमाथि बडा गम्भीर तरिकाले व्याख्या गरेर देशनाहरू गर्नुहुन्थ्यो पद्मोत्तर तथागत भगवान शास्ताले। त त्यति बेलाका चाहिँ अब पटाचारा एउटा कुलपुत्रीको रूपमा जन्म लिनुभएको देशना सुन्न जाँदाखेरि त आहा कति शीतल, कति आनन्द। पद्मोत्तर तथागत भगवान शास्ताले देशना गर्नुभएका उपदेशहरू मनमा छाप जस्तै बस्यो धर्म देशनाहरू सुन्न जाँदाखेरि हैन। अनि त्यति बेला चाहिँ भगवान पद्मोत्तर तथागत भगवान बुद्धले एकजना श्राविका हैन, त्यति बेलाका भिक्षुनी, पद्मोत्तर तथागत भगवान शास्ताको समयकालको कुरा, त्यति बेलाका श्राविकालाई चाहिँ सबै त्यो भिक्षुहरू, भिक्षुनीहरू, उपासकहरू, उपासिकाहरू एउटा चतुपरिषद थिए, त्यहाँ देशनाहरू सुन्न आउने। त्यही चतुपरिषदमा भगवान बुद्धले एकजना श्राविकालाई यो श्राविका मेरो यो बुद्ध शासनको विनयाधरा श्राविकाहरू मध्येमा अग्र छिन् भनेर एकजना भिक्षुनीलाई, एउटा श्राविकालाई चाहिँ विनयाधराको रूपमा अग्र स्थानमा राखिन् हैन। अनि त्यो विनयाधरा श्राविकाको वर्णन पनि गरे, व्याख्या पनि गरे हैन। त्यो देखेर चाहिँ त्यति बेलाका चाहिँ पट्टाचारा कुलपुत्रीले ओहो भगवान बुद्धकै मुखबाट हैन बिनयधरा अग्र महाश्राविकाको रूपमा चाहिँ त्यसरी एकजना चाहिँ श्राविकालाई हैन त्यो पदवीमा व्यवधिमा विभूषण गरे जस्तो हुँदाखेरि पट्टाचारा कुलपुत्रीको मनमा पनि एउटा प्रीति उत्पन्न भयो कि म पनि कुनै बुद्धको शासनमा यसरी नै बिनयधरा अग्र महाश्राविका हुन पाए असाध्यै जाति हुन्थ्यो हैन। बिनयधरा अग्र महाश्राविका हुन पाए असाध्यै उचित हुने थियो, उचित हुनेछ भन्ने मनमा एउटा धारणा अभिवृद्धि गरेर भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई चाहिँ त्यस पट्टाचारा कुलपुत्रीले सप्ताहसम्म त्रिचीवरहरू दान गरेर, भोजन दान गरेर महादान गरियो। पुण्य त कमाउनु पर्यो हैन, पुण्य नकमाइकन त कुनै पनि प्रार्थना सफल हुँदैन, कुनै पनि कार्य सिद्ध हुँदैन, पुण्य त चाहिन्छ। अब मैले पनि पुण्य गर्नुपर्छ अनि त्यो पुण्यको आनुभावले म पनि अब कुनै न कुनै बुद्धको समयकालमा म पनि बिनयधरा अग्र महाश्राविका हुन पाऊँ भन्ने प्रार्थना पनि म गर्न चाहन्छु भन्ने भाव लिएर भगवान बुद्ध प्रमुख त्यति बेलाका भिक्षु सङ्घहरूलाई पनि निमन्त्रणा गरेर सप्ताहसम्म चीवरपात्र, चतुप्रत्यय आदि इत्यादि दान गरेर दानद्वारा महादान सम्पन्न गरियो हैन। 1 लाख कल्प अगाडिको कुरा है यो पट्टाचारा कुलपुत्रीको कथा। त्यसरी सातौं दिन, सप्ताह भनेपछि 7 दिन हैन, अनि सातौं दिनमा अन्तिम दिनमा भनेको चाहिँ भोजन कृत्य सकिसकेपछि भोजन दान, सहजन दान, भुक्तानुमोदन, सुक्तानुमोदन हैन, सबै देशना सेसनाहरू सबै सकिसकेपछि पट्टाचारा कुलपुत्रीले भगवान बुद्धलाई वन्दना सत्कार आदर गौरव गरिसकेपछि भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता मैले जति पनि पुण्य गरेँ हैन, यो पुण्यको आनुभावले म पनि आजभन्दा 7 दिन अगाडि तपाईले एकजना श्राविकालाई हैन बिनयधरा अग्र महाश्राविकाको श्राविका भनेर तपाईले जुन घोषणा गर्नुभएको सुनेदेखि मेरो मनमा पनि कुनै न कुनै बुद्धको सामुन्ने म पनि बिनयधरा अग्र महाश्राविका हुन पाए उचित हुने छ भनेर मनमा चाहिँ असाध्यै श्रद्धा उत्पन्न भइरहेको छ। त्यसैले यो पुण्यको आनुभावले भगवान शास्ता म पनि कुनै न कुनै बुद्धको शासनकालमा म पनि बिनयधरा अग्र महाश्राविका हुन पाऊँ भनेर प्रार्थना गरे हैन। त्यसपछि भगवान पद्मोत्तर तथागत भगवान शास्ताले यी उपासिकाले त महान प्रार्थना गरिरहेको छ, बिनयधरा अग्र महाश्राविका हुने प्रार्थना गरिरहेको छ। यो उपासिकाले चाहिँ यो जुन प्रार्थना गरिरहेको छ यो अग्र महाश्राविका हुनको लागि यसले पुण्य सम्पादन गर्न सक्छ कि सक्दैन, सकिहालेको खण्डमा कहाँनिर गएर उसले चाहिँ यो इच्छा आकांक्षालाई पुरा गर्न सक्छ, प्रार्थनालाई पुरा गर्न सक्छ भनेर चाहिँ त्यस पट्टाचारा कुलपुत्रीप्रति भगवान बुद्धले अनुकम्पा राख्नुभयो। उनको प्रणिधान पुरा हुन्छ कि हुँदैन भनी अनागत बारेमा दिव्य चक्षुद्वारा हेर्नुभयो। देखिन्छ उहाँ भगवान बुद्धहरूको दिव्य चक्षुले भविष्य पनि देखिन्छ तपाईँको। त्यसपछि भगवान बुद्धले चाहिँ आफ्नो दिव्य चक्षु हैन, आफ्नो चाहिँ ज्ञान चक्षुले हेर्नु भइसकेपछि उहाँको प्रणिधान भनेको प्रार्थना कहिले पुरा हुन्छ त भनेर हेर्दाखेरि उहाँले अनि देख्नुभयो, जान्नुभयो। त्यसपछि त्यो पट्टाचारा कुलपुत्रीलाई आश्वासन दिँदै भन्नुभयो, हे भद्रे, जुन तिमीले प्रार्थना गर्यौ, जुन तिम्रो प्रणिधान छ, यो अवश्य पनि पुरा हुनेछ। अनागतमा तिम्रो यो इच्छा, तिम्रो यो प्रार्थना, तिम्रो यो उद्देश्य, तिम्रो लक्ष्य अवश्यमेव पूर्ण हुनेछ। शतसहस्र कल्पपछि ओकाक कुलमा यानि कि गौतम गोत्रमा एक शास्ता यो संसारमा उत्पन्न हुनेछ। भद्रकल्पमा गौतम गोत्रमा एकजना तथागत उत्पन्न हुनुहुनेछ। यानि कि गौतम बुद्धको समयकालमा पट्टाचारा भन्ने नामले तिमी शास्ताको महाश्राविका हुनेछौ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले भविष्यवाणी, अभिनिहार भनिन्छ त्यसलाई, हैन, अभिनिहार प्रदान गर्नुभयो, आशीर्वाद दिनुभयो। तिम्रो यो इच्छा कहिले पुरा हुन्छ त भन्दाखेरि गौतम बुद्धको शासनकालमा तिमी विनयाधरा अग्र महाश्राविका हुनेछौ, अग्र महाश्राविका हुनेछौ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले यो पट्टाचारा कुलपुत्रीलाई अभिनिहार गर्नुभयो, भविष्यवाणी गरिदिनु भयो, हैन, आशीर्वाद प्रदान गर्नुभयो। अब पट्टाचारा कुलपुत्रीलाई पनि असाध्यै प्रसन्न भयो, खुसी भयो, मनमा प्रीति उत्पन्न भयो कि मैले जुन इच्छा गरेँ, जुन उद्देश्य राखेँ, जुन लक्ष्य राखेँ, जुन प्रार्थना गरेँ, जुन यो मेरो प्रणिधान छ, अब यो त पुरा हुने भयो। कहिले त भन्दाखेरि 1 लाख कल्पपछि। ओहो, त्यत्रो समय बाँकी छ भनेर मनमा निराश भएन। आजको आज भोलिको भोलि नै प्राप्त हुने जस्तो गरेर त्यस पट्टाचारा कुलपुत्रीले थुप्रै पुण्य धर्महरू सम्पादन गरे। सुकृत्य कर्मद्वारा, चेतना र प्रणिधिद्वारा भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई चतुप्रत्ययद्वारा सेवा सत्कार गरे, हैन, असङ्ख्य कुशल पुण्यहरू सम्पादन गरे, हैन। कुशल पुण्यको आनुभावले अब त्यो जुन प्रार्थना छ त्यसलाई त पुरा गर्नु थियो। यसरी चाहिँ जीवनभर आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, प्रार्थना, प्रणिधानलाई पुरा गर्नुको निमित्त पुण्यको अत्याधिक आवश्यकता पर्ने भएको हुनाले जीवनभर सुकृत्य कर्मद्वारा, चेतना र प्रणिधिद्वारा थुप्रै पुण्यहरू सञ्चय गर्दै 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 अन्तत मनुष्य देह छोडेर, मनुष्य देह त्यागेर पुण्यको आनुभावले तावतिंस देवलोकमा जन्म लिए। तावतंस देवलोकमा जन्म लिए भनेपछि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा एउटा कुलपुत्रीको रूपमा जन्म लिएकी पट्टाचाराले थुप्रै पुण्य धर्महरू सम्पादन गरेर त्यो कुलपुत्रीबाट, हैन, मरण धर्मलाई प्राप्त गरिसकेपछि तावतिंस देवलोकमा जन्म लिए, जहाँ इन्द्र महाराजको बसोबास हुन्छ नि त। इन्द्र महाराज बस्ने लोक हो तावतिंस, यानि कि त्रयतिंस लोक। त त्यहाँदेखि पट्टाचारा कुलपुत्रीले अपाय दुर्गति पतन हुनु परेन। थुप्रै पुण्य धर्महरू सम्पादन गरेर फेरि मनुष्य लोकबाट देवलोक, देवलोकबाट फेरि मनुष्य लोक, मनुष्य लोकमा फेरि पुण्य सञ्चय गरेर फेरि देवलोक, देवलोकमा पुगेर दिव्य सुख भोग गरेर फेरि मनुष्य लोकमा आयो, मनुष्य लोकमा आएर फेरि पुण्य धर्महरू सम्पादन गरेर फेरि देवलोकमा, यसरी मनुष्य र देव र मनुष्य लोकमा परिभ्रमण गर्दै मनुष्य लोक र देवलोकको सुख सम्पत्तिलाई पनि परिभोग गर्दै, हैन, परिभोग गर्दै, हैन, उसको जीवन चाहिँ अपाय दुर्गति पतन नभइकन मनुष्य देवलोक मनुष्य देवलोक परिभ्रमण गर्दै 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 अन्तत काश्यप बुद्धको समयकालमा है, काश्यप बुद्ध भनेको चाहिँ भगवान बुद्धको अघिल्लो बुद्ध हैन। भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनुभन्दा अगाडिको बुद्धलाई चाहिँ तपाईको काश्यप बुद्ध भनेर भनिन्छ। र काश्यप बुद्धको समयकालमा रे त्यति बेला किकी भन्ने एकजना राजा थियो। तपाईहरुले सुन्नुभएको होला, खेमा, उपल्लवन्ना हैन आदिको दुईजनाको हामीले कथा दिएछ। उहाँहरू पनि किकी राजा यानि कि काश्यप बुद्धको पालामा राजकुमारीको रूपमा जन्म लिन आएका हुन् नि यिनीहरू त, यो खेमा र यो उपल्लवन्ना भने जस्तो यो पट्टाचारा कुलपुत्री पनि काश्यप बुद्धको पालामा किकी राजाको छोरी यानि कि राजकुमारी, यो चाहिँ तेस्रो नम्बरको छोरीको रूपमा जन्म लिन आएको। त्यसैले काश्यप बुद्धको पालामा त खेमा, यो उपल्लवन्ना, यो पट्टाचारा, यो दिदीबहिनी हो यिनीहरू त। यो गौतम बुद्धको अगाडिको एउटा काश्यप बुद्धको पालाको समयकालमा राजकुमारी भएर जन्मेकाहरू यिनीहरू। दिदीबहिनीहरू त थिए नि त तपाईँको त, टन्न दिदीबहिनी, सात सातजना दिदीबहिनीहरू थिए उनीहरू। त्यो किकी राजाको समयकाल काश्यप बुद्धको पालामा हो क्या। त्यो एउटा जन्ममा चाहिँ उनीहरू सबै दिदीबहिनी भएर राजकुमारी भएर जन्म लिएर आएका थिए। अरू अरूमा पनि त्यसरी दिदीबहिनी भएर जन्मेर आएका घटनाहरू पनि छन् हैन। तर किकी राजाको चाहिँ समयकाल राजकुमारीहरू भएर आएको हुनाले अलिकति व्याख्या गरिन्छ, हैन। काश्यप बुद्धको पाला भन्नेपछि त पद्मोत्तर तथागत भगवान शास्तादेखि त काश्यप बुद्धको समयकाल त 1 लाख कल्प हो नि त हैन। त्यहाँ त तपाईँको कति समय जन्मेर हुर्केर बढेर कहिले देवता कहिले मनुष्य कहिले कहाँ कहिले कहाँ जन्मेर आएर बल्ल तपाईँको काश्यप बुद्धको पालामा जन्मेर आएको नि त। किकी राजा एकदमै धर्मात्मा राजा। त किकी राजाले तपाईँको उसका राजकुमारीहरू तपाईँको 7 जना राजकुमारीहरू छन्। यसमध्येमा यो तेस्रो नम्बरको राजकुमारीको रूपमा रहन आए पट्टाचारा। त राजकुमारीहरू भइसकेपछि त अब आफ्नो पुण्यको आनुभावले राजकुमारी भएर जन्मिएको भयो। अब पुण्य गर्नको लागि, धर्म गर्नको लागि, कर्म गर्नको लागि त समय त प्रशस्त पाउने नै भयो। धन पनि छ, मन पनि छ, तन पनि छ, जन पनि छ हैन, सबै चिजहरू छन् त। त्यो हिसाबले धर्म कर्म गर्नको निमित्त किकी राजाका राजकुमारीहरू पनि धर्म कर्ममा असाध्यै मन लगाएका राजकुमारीहरू हुन् नि। दिदीबहिनीहरू असाध्यै धर्म कर्ममा लागेकाहरू तपाईँको चाहिँ अब गृहस्थमय ब्रह्मचार्य भएर विहार बनाएर दानसम्म पनि गरेकाहरू यिनीहरू त राजकुमारीहरू त्यस्तो थियो नि त। तपाईँको चाहिँ विहारहरू दान गर्ने, विहारहरूमा भिक्षुहरू निमन्त्रणा गरेर बसोबास गर्ने, अनि भिक्षुहरूबाट धर्मका देशनाहरू सुन्ने, ध्यान गर्ने, दान गर्ने, शील पालन गर्ने। अब ब्रह्मचार्य ब्रह्मविहारी भनेर भनिन्छ। अब ब्रह्मविहारी ब्रह्मचारी भनेको चाहिँ अब मैत्री करुणा मुदिता उपेक्षा राखेर जीविका यापन गर्ने पनि हुन्छ हैन। विवाह सेवाहरू नगरिकन धर्म कर्ममै लागेर पुण्य धर्महरू सञ्चय गरेर बसेकाहरू भन्ने अर्थ पनि लाग्छ। र तपाईँको चाहिँ अरू अरू दिदीबहिनीहरूसँग गएर धर्मदेशनाहरू पनि सुन्न जान्थ्यो पट्टाचारा कुलपुत्रीले हैन। धर्मदेशनाहरू सुनिसकेपछि त ज्ञान गुणका कुराहरू सुन्न थालेपछि, ज्ञान गुणका कुराहरू सुन्न पाएपछि मान्छेहरूको तपाईँको हैन तपाईँको कर्ममा सुधार आउँछ हैन, व्यवहारमा मैत्री करुणा उत्पन्न हुन्छ हैन। धर्मदेशना सुनिसकेपछि धर्म कर्ममा दिलचस्पी बढ्छ, हैन। अब धर्म कर्ममा दिलचस्पी बढ्छ भन्ने बित्तिकै दान गर्ने कुशल कर्म, शील पालन गर्ने कुशल कर्म, जो भावना अभ्यास गर्ने कुशल कर्महरूमा त अभिवृद्धि त भइहाल्छ, हैन। त्यसरी नै उसका दिदी बहिनीहरूसँग बिहारमा गएर धर्म उपदेशहरू सुने, हैन। त्यसरी सुनिसकेपछि त अरे दान त गर्नुपर्ने रहेछ जिन्दगीमा, दानको आनुभावले लोभहरू हटेर जान्छ, हैन। शीलको कारणले गर्दाखेरि द्वेषहरू हटेर जान्छ, भावनाको कारणले गर्दाखेरि मोहहरू हटेर जान्छ भन्ने कुरा त स्पष्ट रूपमा जानेको बुझेको भयो नि त, हैन। त्यो जानेको र बुझेको हिसाबले अब उनीहरूले दान नगरिकन बस्नै सकेन, शील पालन नगरिकन बस्नै सकेन, ध्यान भावना नगरिकन बस्नै सकेन। त्यो हिसाबले उनीहरूले के सोचे त भन्दाखेरि यो दान शील भावनादि कुशल कर्म गर्नको निमित्त त बिहार बनाउनु पर्छ। बिहार एउटा बनाइयो भने त्यो बिहारमा दान पनि गर्न पाउँछ, शील पनि गर्न पाउँछ, पालन गर्न पाउँछ, ध्यान भावना अभ्यास गर्न पनि पाउँछ। ओहो, पुण्य धेरै अभिवृद्धि गर्ने अवसर जुर्छ भनेर उनीहरूले चाहिँ त्यति बेला अब काश्यप बुद्धको समयकालको कुरा है यो। काश्यप बुद्धको पालामा उनीहरूले श्रद्धा आस्था गौरव राखेर बिहार निर्माण गरेर बिहार दान पनि गरे। ल हेर्नुहोस् त, दानहरू भौतिक दानहरू मध्येमा उत्तम दान, श्रेष्ठ दान बिहार दान भनेर उल्लेख पाइन्छ। किन त भन्दाखेरि अब हामीले चाहिँ बिहार दान गर्यो भने त्यो बिहारमा त धेरै धर्म कर्मका कार्यहरू हुन्छन् त। दान हुन्छ, शील हुन्छ, भावना हुन्छ, विभिन्न कुशल कर्महरू हुन्छ, हैन। यसरी चाहिँ थुप्रै पुण्य धर्महरू सञ्चय गर्न पाउने बिहार दान गर्न पायो भने त अत्याधिक पुण्य लाग्छ नि त, धेरै पुण्य लाग्छ तपाईँको चाहिँ। बिहार दान भनेको चाहिँ उत्तम दान हो भन्ने कुरा भगवान बुद्धले नै बताउनु भएको छ, हैन। एउटा एउटा मात्र बिहार भयो भने थुप्रै मान्छेहरूले पुण्य गर्ने अवसर पाउँछ नि त, धर्म गर्ने अवसर पाउँछ, कर्म गर्ने अवसर पाउँछ, ज्ञान शिक्षा मार्ग प्रशस्त गर्ने अवसरहरू पाउँछ, जुर्छ नि त। त्यसमध्येमा पनि अब ध्यान केन्द्र दान गर्नु भनेको त असाध्यै पुण्य हो नि उपासक उपासिकाहरू। किन त भन्दाखेरि ध्यान केन्द्रमा त फेरि आर्य अष्टाङ्गिक मार्ग निर्वाणको बाटो अभ्यास गर्ने क्षेत्र हो नि त ध्यान केन्द्र भनेको त, हैन र? ध्यान केन्द्रमा शील समाधि प्रज्ञाको अभ्यास गरेर लोभ द्वेष मोह मान दृष्टि निर्मूल गरेर सम्यक दृष्टि उत्पन्न गरेर सत्मार्गमा हिँड्ने, सत्कर्म गर्ने, हैन, कुशल चेतनाहरू अभिवृद्धि गर्ने स्थल हो नि त ध्यान केन्द्र भनेको। त्यसैले चाहिँ ध्यान केन्द्रमा दान, ध्यान केन्द्रहरू दान गर्नु भनेको पनि अत्याधिक पुण्यहरू हो, अत्याधिक पुण्यहरू हो, हैन। बिहारमा पनि दानशील भावना आदि कुशल कर्महरू हुन्छन्। अब ध्यान केन्द्रमा त अझै तपाईँको एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, हैन, सकल प्राणी मात्रहरूको विशुद्धिको लागि एउटै मात्र बाटो भनेकै सतिपट्ठान विपश्यना भावना। त्यही सतिपट्ठान विपश्यना भावनाको अभ्यास हुने केन्द्र भनेको नै ध्यान केन्द्र हो। त्यस्तो ध्यान केन्द्रहरू दान गर्नु भनेको पनि त धेरै पुण्य, धेरै पुण्य, असाध्यै पुण्य, हैन। किन भन्दाखेरि त्यो ध्यान केन्द्रमा थुप्रै मान्छेहरू शीलबाट परिपूर्ण भएर, समाधिबाट परिपूर्ण भएर, हैन, प्रज्ञाबाट परिपूर्ण भएर पनि तपाईँको चाहिँ जीविका यापन गर्न सक्ने ठाउँ बन्यो नि त। चाह्यो भने त त्यस्तो ठाउँ पनि बन्दो रहेछ, हैन। त्यही भएर चाहिँ त्यस्तो स्थानलाई हामीले दान गर्दै र गर्न सकियो, सहयोग गर्न सकियो भने त त्यसबाट प्राप्त हुने पुण्य त अत्याधिक हुन्छ उपासक उपासिकाहरू, विपुल पुण्य भन्छ त्यसलाई, हैन। त्यसैले हामीले पनि यो निर्माण गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईँ उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर आफ्नो जुन श्रद्धा दान तपाईहरूले व्यक्त गरिरहनु भएको छ नि ध्यान केन्द्र निर्माणको लागि, त्यो पुण्यको फल यति उति भनेर तपाईँ गन्नै सक्दैन तपाईँ, हैन। त्यो क्षेत्र भनेको त शील समाधि प्रज्ञाको क्षेत्र बन्छ नि त। अब शील समाधि प्रज्ञा भनेकै बुद्ध शासन हो नि त, हैन। त्यसैले चाहिँ त्यस्तो क्षेत्रमा तपाईँको श्रद्धा आस्था गौरवले निस्वार्थ भावले दान गर्नु भनेको यो कुशल कर्म, यो कुशल पुण्य कहिले पनि खेर जाँदैन तपाईँको, कहिले पनि खेर जाँदैन। अब कहिले पाउँछ त भन्ने खेर नगए भन्ने हो भने चाहिँ यही जन्ममा तपाईँले साँच्चैकै गरेको पुण्यको आनुभावले त्यो फल त पाउँछ पाउँछ। यो जन्ममा मात्र होइन, तपाईँको चाहिँ निर्वाण धर्म साक्षात्कार नहुन्जेल जति पनि हाम्रो जन्म हुन बाँकी छ, जन्म हुन्छ, ती ती जन्महरूमा पनि त्यो पुण्यले तपाईँलाई आधार भरोसा दिन आउँछ, आधार भरोसा दिन आउँछ। त्यसैले यो विहारहरू दान गर्नु, ध्यान केन्द्रहरू दान गर्नु, हैन, कुटीहरू दान गर्नु, जे होस् त्यहीँ त्यहीँ भिक्षुश्रमणहरू चाहिँ बास बस्ने, धर्मको कुराहरूको अभ्यास गर्ने यस्ता ठाउँहरू दान गर्नु भनेको त अत्याधिक पुण्य गर्ने हो उपासक उपासिका, अत्याधिक पुण्य सम्पादन गर्ने अवसर हो त्यो। त्यसैले अब त्यस्तै कुराहरू थाहा पायो होला ती के के राजाका छोरी राजकुमारीहरू है ब्रह्मचर्य पालन गरेर, धर्म कर्म गरेर, दान पुण्य, शील पुण्य, भावना रूपी पुण्य चाहिँ गरेर चाहिँ तपाईँको विहार पनि निर्माण गरेर दान गरे ती चाहिँ यो पट्टाचाराले चाहिँ, हैन। त्यसपछि तपाईँको चाहिँ एकचोटि श्रद्धा आयो भनेर त्यसलाई एकचोटि मात्र गर्ने होइन, त्यसरी चाहिँ निरन्तरता दिन सक्ने के। कोही कोही मान्छेहरू हुन्छ नि त, कहिलेकाहीँ त्यस्तो अवसर आउँछ, उपलक्ष्य आउँछ, मनमा कहिलेकाहीँ श्रद्धा आउँछ, त्यति बेला चाहिँ गर्छ। अरू बेलामा चाहिँ अब त्यो सांसारिक कामकाजमा व्यस्त भएको कारणले सदा सर्वदा पुण्य गर्नुपर्छ भन्ने जस्तो लाग्दैन कतिलाई चाहिँ, कहिलेकाहीँ गरे पुगिहाल्यो भन्ने जस्तो लाग्छ, होइन। तर उनीहरूले त पुण्य कुशल कर्मको आनिशंस थाहा पाइसकेपछि मनुष्य जन्ममा हामीले पुण्य सञ्चय नगरे कुन चाहिँ जन्ममा पुण्य सञ्चय गर्ने त भन्ने कुरा जानिसकेको भएको कारणले उनीहरूले, ती राजकुमारीहरूले थुप्रै पुण्य धर्महरू सम्पादन गरे। थुप्रै पुण्य धर्महरू सम्पादन गर्दै यद्यपि उनीहरू मार्गफलमा प्रतिष्ठित भएका छैनन्, तर पनि कहिले पनि दुर्गतिमा पतन हुनु पनि परेन। दुर्गतिबाट बचेर मनुष्य देवलोकमा बारम्बार जन्मी थुप्रै पुण्य धर्महरू सम्पादन गर्दै, हैन, जुन जुन जन्ममा उनीहरू जन्म लिन्छ ती ती जन्महरूमा, हैन, सुख शान्तिपूर्वक जन्म लिएर, हैन, तपाईँको चाहिँ देव मनुष्य देव मनुष्य चारिका गर्दै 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 गर्दै, हैन, कहिले देवलोकमा पुग्यो, कहिले मनुष्य लोकमा, कहिले देवलोकमा, कहिले मनुष्य लोकमा, हैन। त्यसरी जन्म लिँदै लिँदै काश्यप बुद्ध पछिको, हैन, बुद्ध भनेको त गौतम बुद्ध हो नि त। हुँदा हुँदा काश्यप बुद्धको पालामा पनि जन्मिएका ती के के राजाका राजकुमारी, हैन, अब तपाईँको चाहिँ पट्टाचारा कुल राजकुमारी अब चाहिँ अन्तत गौतम बुद्धको समयकालमा कहाँ जन्मे त भन्दाखेरि समृद्धशाली कोसल राज्यको राजधानी श्रावस्ती नगरमा एउटा 40 कोटी धन भएका महाजन, यानि कि धनाढ्य साहु महाजनहरूको घरमा जन्म लिन आए, एकजना छोरीको रूपमा जन्म लिन आए। तपाईहरूले यो कुरा त थाहा पाउनु भएकै थियो, हैन। पट्टाचारा गौतम बुद्धको समयकालमा श्रावस्ती नगरको एउटा धनाढ्य कुलमा एउटा धनाढ्य कुलकी छोरीको रूपमा, हैन, सेठकी छोरीको रूपमा जन्म लिन आएका थिए। गौतम बुद्धको समयकालमा यसरी जन्मेका हुन्, हैन।
यसरी तपाईँको चाहिँ काश्यप बुद्धको पालामा त के के राजाको छोरीहरू राजकुमारी भएर जन्मेर आएका, यो चाहिँ यो पट्टाचारा पनि हैन। अब पट्टाचारा सहित चाहिँ के के राजाको समयकालमा त उसका दिदीबहिनीहरू यानि कि राजकुमारीहरू त तपाईँको साँच्चैकै भन्ने हो भने राजकन्याहरू होइन, 7-7 जना राजकन्याहरू थिए नि। ती सातैजना के के राजाको समयकालका सातैजना राजकुमारीहरू होइन, दिदीबहिनीहरू त गौतम बुद्धको समयकालमा आएर 101 बन्यो नि उनीहरू। अब जस्तै खेमा होइन, त्यो पनि के के राजाकै छोरी त हो नि तपाईँको चाहिँ होइन। अब त्यसरी चाहिँ खेमा, उपलवन्ना, त्यसपछि चाहिँ पट्टाचारा आउँछ, त्यसपछि भद्रा कुन्दलकेशा, त्यसपछि कृषा गौतमी, अनि धम्मदिन्ना र तपाईँको विशाखा, उनीहरू सबै दिदीबहिनी भएर आइसकेका। उनीहरू थुप्रै पुण्य धर्महरू सम्पादन गरेर आए। त्योभन्दा पहिला उनीहरूले प्रार्थना पनि गरेर आएका थिए। त्यो प्रार्थना अनुसार उनीहरू चाहिँ सांसारिक परिभ्रमण गर्दै आइरहेको हो। गौतम बुद्धको शासनकालमा यिनीहरू सबै जन्म लिन आउँछ तपाईँको। त्यो काश्यप बुद्धको पालामा के के राजाका राजकन्याहरू हुन्छन् त 7 जना होइन, ती सबै तपाईँको चाहिँ काश्यप बुद्धको पालाका दिदीबहिनीहरू होइन, उनीहरू सबै गौतम बुद्धको शासनकालमा पनि जन्म लिन आउँछ। र एक एक आफ्नो आफ्नो क्षेत्रमा त भयङ्करै ज्ञान लाभ गरेर हिँड्छन्, भयङ्कर इतिहास कथावस्तुहरू बोक्छन् होइन। अब तपाईँको खेमा महारानीको कुरा तपाईँले सुन्नु भइसक्यो, उपलवनाको तपाईँले सुन्नु भइसक्यो, अब पट्टाचाराको सुन्दै हुनुहुन्छ। त्यसपछि भद्रा कुन्दल केशा आउँछ, कृषा गौतमी आउँछ, धम्मदिन्ना आउँछ र तपाईँको विशाखा उपासिकाको पनि आउँछ होइन। त्यो त विशाखा त महाउपासिका भयो होइन। विशाखा उपासिका त बुद्ध शासनमा महाउपासिका मात्र भएको हो। महान महान उपासक उपासिकाहरू मध्येमा होइन यो पनि पर्छ होइन। अब तर विशाखा उपासिका चाहिँ श्राविका चाहिँ बनेनन्। उसले प्रार्थना गरेर आएकै त्यस्तै हो त होइन, महाउपासिका बन्न पाऊँ भनेर प्रार्थना गरेर आएका भएको हुनाले ऊ उपासिका मात्रै भएर श्रोतापन्न भएर गए होइन। तर अरू चाहिँ तपाईँको गौतम बुद्धकै समयकालमा त तपाईँको श्राविकाहरू भएका रहेछन् नि त होइन। तपाईँको चाहिँ श्राविकाहरू भएपछि त अब तपाईँको अग्र अग्र श्राविकाहरूको रूपमा जन्म लिन आएकाहरू हुन् त यिनीहरू चाहिँ होइन। अब खेमा महारानी भएर आए गौतम बुद्धको समयकालमा। अब उपलवनाको त कुरै नगरौँ होइन, ऊ पनि त धनाढ्य कुलकी छोरी, असाध्यै राम्री होइन। अब पट्टाचारा पनि अन्तश गौतम बुद्धको समयकालमा आएपछि कसरी जन्मे त भन्दाखेरि एउटा सेठको छोरी, सेठको कुलमा जन्म लिन आयो नि त यो पट्टाचाराले पनि। खान लाउन बस्न के पनि अभाव छैन, सबैकी प्यारी छोरी पट्टाचारा होइन। यसरी चाहिँ तपाईँको चाहिँ यो हुन त उसलाई चाहिँ पट्टाचारा भनेर त पछि उसको नाम हुन गएको हो होइन, तपाईँको चाहिँ नाम चम्किन गएको हो। हुन त अब विभिन्न घटनाहरू घटे होइन, त्यसरी चाहिँ घटनाहरू घटेको हिसाबले त हामीले कथावस्तुहरू त थुप्रै छ तपाईँको, हामीले किताबहरूमा पनि पढ्यो होला, तपाईँहरूलाई त याद पनि आयो होला, त्यो पट्टाचाराको झलझल्ती तपाईँलाई याद पनि आयो होला होइन। पहिला हाम्रो नेपालमा पनि पट्टाचारा एउटा फिल्म पनि बनाएको थियो नि त, भन्तेहरूले पनि ठुलै सहयोग गरेको थिए होइन। तपाईँको भन्तेले पनि सानो भूमिका गरेर आनन्द भन्तेको भूमिका निर्वाह गरेको, ए पट्टाचारा भनेर छेकेको के। अब नाङ्गा भाङ्गा भएर हिँड्नुपर्ने अवस्था आयो पट्टाचारालाई जिन्दगीमा होइन। सारा परिवारहरू गुमाएर बस्नु पर्यो पट्टाचारालाई। अब त्यस्तो खानदानकी छोरी, त्यस्तो सेतकी छोरी हैन, अब कुनै काम काजै गर्न नपर्ने त्यस्तो धनाढ्यकी छोरी अन्तस हैन तपाईको चाहिँ त्यही घरकी नोकरसँग हैन आसक्त भएर अब त्यही नोकरसँग भागेको नि। अब आमा बुवाले त नोकरलाई सँग त बिहा गरिदिँदैन, अब के हेरेर बिहा गरिदिने अब हैन, आफ्नै घरमा राखिरहेको नोकर हैन। अब त्यस्तो नोकरसँग चाहिँ आफ्नी छोरी त असाध्यै राम्री, फेरि पट्टाचारा पनि असाध्यै राम्री हैन। उसलाई त अब घरमा आमा बुवाहरूले चाहिँ अरूको आँखा लाग्ला हैन, उसलाई चाहिँ गाह्रो होला, यसो उसो होला भनेर झन् घरमा चाहिँ तपाईँको सुरक्षित होस् भनेर राखिरहेको, बाहिरै नपठाइकन। तर के गर्ने, घरकै नोकरसँग अब तपाईँको आफ्ना छोराछोरीहरूलाई पनि तपाईँको चाहिँ उमेर पुगेका छोराछोरीहरूलाई धेरै बाँडेर राख्नुहुन्न क्या। त्यो बेलुन त्यो स्प्रिङलाई जति थिच्यो नि त्यति उसले उफार्छ भने जस्तो। अब यौवन अवस्थामा पुगिसकेका छोराछोरीहरूलाई चाहिँ हैन, युवा अवस्थामा पुगिसकेका छोराछोरीहरूलाई उनीहरूलाई चाहिँ युवा अवस्थामा पुगिसकेको भएर उनीहरूलाई त्यस्तै किसिमले उनीहरूको जीवनयापन गर्ने स्वतन्त्रता पनि चाहिन्छ, हेरचाह पनि चाहिन्छ हैन। चाहिन्छ त नचाहिने होइन, अब ठुलो भयो छोराछोरी भनेर स्वात्तै छोड्ने त होइन। त्यसो भन्दैमा अब छोराछोरीहरूलाई बाँडेर राख्ने कुरा पनि हुँदैनन् हैन। यिनीहरूको पनि इच्छा आकाङ्क्षा हुन्छ, त्यो इच्छा आकाङ्क्षाको विरोधमा हामी गयो भने पनि अब त्यसले चाहिँ अब सम्झाउन सकेन, बुझाउन सकेन भने, बेलैमा हामीले होस गर्न पुर्याउन सकेन भने तपाईँको चाहिँ ठुल्ठुलो घटनाहरू पनि घट्न सक्छ। त्यसले तपाईँहरूको पनि चाहिँ छोराछोरीहरू चाहिँ युवा अवस्था हुँदैछ, किशोर अवस्थालाई त्यागेर यौवन अवस्थामा पुगेको छ, युवा अवस्थामा पुगेको छ भने आमा बुवाहरूले त्यस्तो समयमा छोराछोरीहरूलाई चाहिँ अलिकति समय दिएर उनीहरूको जीवनलाई चाहिँ एउटा मार्गनिर्देशन चाहिँ गर्नुपर्छ है, तपाईँहरूले आफ्ना छोराछोरीलाई। अब युवा अवस्थामा त्यसलाई टिन एज भन्छ नि त। टिन एजमा चाहिँ तपाईँको छोराछोरीहरूले चाहिँ अब एउटा एक किसिमले शरीरमा हर्मोन चेन्ज हुने समय पनि हो त्यो हैन। मस्तिष्कले पनि धेरै कुरा चाहिँ खोज्ने चाहना गर्ने समय हो त्यो टिन एज भनेको चाहिँ। अब रगतहरू चाहिँ एकदम तातिएको समय पनि हो नि त त्यो। त्यही भएको कारणले गर्दाखेरि त्यति बेला उनीहरूले लिने निर्णयहरू चाहिँ अलिकति सही गलत हो होइन भन्ने छुट्याउन सक्ने गर्ने काम चाहिँ आमा बुवाहरूको पनि कर्तव्य हुन आउँछ है। पटाचाराले हैन, हुन त अब कतिले त माया प्रेम न हो भन्ने हुन्छ हैन। अब टिन एजमा भनेको त तपाईँको चाहिँ मनले देखे देखेको मनपर्छ, सुने सुनेको मनपर्छ हैन, हेरे हेरेको मनपर्ने हुन्छ क्या। त्यस्तो बेलामा चाहिँ त्यो एट्र्याक्सन मात्रै हुन्छ, साँच्चैकै हृदयदेखि मन पराएको भन्ने होइन। त्यस्तो एट्र्याक्सनमा परेर पनि मान्छेहरूले चाहिँ ठुल्ठुला निर्णयहरू लिएका पनि पाइन्छ हैन। अब तपाईँको यो पटाचाराको जीवनीमा पनि त्यस्तै भएको थियो हैन। हुन त आमा बुवाहरूले उसलाई माया, ममता, प्रेम, स्नेह नगरेको पनि होइन, हेरचाह नगरेको पनि होइन, तर अलि बढी नै गरे कि के हो भन्ने जस्तो भयो क्या त्यहाँ चाहिँ। अब 16 वर्षको उमेर पुग्न लागेपछि त 16 वर्ष भनेको त्यति बेला त तपाईँको चाहिँ असाध्यै हैन, 16 वर्ष भनेको चाहिँ टिनेज भन्दैन, त्यति बेला त जे पनि निर्णय गरिदिन्छ नि त त्यति बेलाका अब उमेरमा पुगेपछि त हैन। आजकलका हाम्रा बच्चा तपाईँहरूको पनि छोराछोरीहरू हेर्नुहोस् न, तपाईँहरूको अलिकति पहिला चाहिँ तपाईँहरूले भने भनेको जस्तो खाने, भने भनेको जस्तो लाउने, भनेको भनेको जस्तोमा जाने, तपाईँले भने भनेको जस्तो मान्ने गर्थ्यो नि त सानो बेलामा, गर्छ गर्दैन? उनीहरू ठुलो भएर आइसकेपछि नाइ हुन्न यस्तो यस्तो भन्न जानिसकेपछि त तपाईँले त्यहाँ चाहिँ अलिक तपाईँले पनि अलिकति चाहिँ बुद्धि पुर्याउनु पर्छ हैन। पछि तपाईँले चाहिँ त्यही भएर चाहिँ बच्चैदेखि आफ्ना छोराछोरीहरूलाई चाहिँ संस्कार दिन सक्नुपर्छ हामीले हैन। हामीले चाहिँ भनेको मानिरहेको समयमा, हामीले खुवाएको खाइरहेको समयमा, लाउन दिएको लाइरहेको समयमा, यानि कि आमा बुवाहरूको आज्ञाकारी भइरहेको समयमा उसलाई चाहिँ राम्रो संस्कार दिएर हुर्काउन सकियो भने कहिले पनि आमा बुवाहरूलाई नाइ नास्ति गर्दैनन् ती छोराछोरीहरूले। आमा बुवाहरूको मन दुखाउँदैन ती छोराछोरीहरूले। आमा बुवाहरूलाई आँखाबाट आँसु झार्नुपर्ने काम, शिर झुक्ने काम कहिले पनि गर्दैन ती छोराछोरीहरूले। संस्कारी छोराछोरीहरू हुर्काउनु, संस्कारी बनाउनु पर्छ क्या छोराछोरीहरूले। अब तपाईँले चाहिँ आफूले चाहिँ आफ्नो आज्ञाकारी भइरहेको समयमा नै त्यस्तो संस्कार दिन सकिएन भने त पछि त गाह्रो हुन्छ। संस्कारै नभएको छोराछोरी ठुलो भइसकेपछि कहाँ त त्यति बेला संस्कार दिएर सकिन्छ त? सकिँदैन नि तपाईँको चाहिँ, होइन? माटो भनेको मलिलो भएको बेलामै होइन तपाईँले त्यसलाई आकार दिनुपर्छ क्या। त्यो माटो सुक्यो भने त त्यो कडा भइसकेपछि आकार दिनु त गाह्रो हुन्छ नि त। त्यही भएर आमा बुवाहरूले पनि छोराछोरीहरूलाई चाहिँ समयमै उनीहरूलाई आकार दिइराख्नुपर्छ, आकार दिइराख्नुपर्छ। यस्ता यस्ता कुराहरू यो पटाचाराले केही केही सिकाउँछ, केही केही सिकाउँछ। यसो हेर्दाखेरि त अब प्रेममा परेको उसको त नोकरसँगै भाग्यो भनेर भागेर कहाँ जाने, अब नोकरको केही छैन, अब पेट छ खानै पर्यो, खानको लागि काम गर्नै पर्यो, अब काम गर्नै जानेको छैन त्यसले पटाचाराले, तैपनि दुःख सुखहरू त धेरै भोगेको पनि हो होइन। अनि मान्छेहरू चाहिँ अब दुःख पर्दाखेरि अनि आमा सम्झिन्छ, हामी पनि हो नि त, अलिकति दुख्यो भने आमा भन्छ नि त होइन, बुबा भनेर सम्झिन्छ नि त। त्यस्तै सम्झियो पटाचाराले पनि आमा बुवाहरू सम्झे होइन। दुःख भएको बेलामा के गर्ने, त्यति बेलासम्म त आमा बुवाहरू पनि सकिसक्यो, अब के गर्ने, कोही छैन बिचरा पटाचारा है तपाईँको चाहिँ बेसुरमा होइन, पागल जस्तो हिँडेर नाङ्गा भाङ्गा हिँडेर गयो नि त। त पहिला पहिला जन्मको थुप्रै कुशल पुण्यको आनुभावले अन्तत होइन भगवान बुद्धसँग भेट भयो। अब यो पनि त्यस्तो पनि कर्म नै हो कि के हो भनेर अब यही जन्ममा खासै भन्ने हो भने पटाचाराले चाहेको भए त त्यस्तो अवस्थामा पुग्नुपर्ने अवस्था पनि थिएन नि तपाईँको चाहिँ। उसले चाहिँ आफ्नै निर्णयले गर्दाखेरि त्यस्तो हुन गएको हो नि त होइन। कहिलेकाहीँ चाहिँ त्यस्तो पुण्य प्राप्त भएकाहरूलाई पनि यो जन्मको कर्मले धेरै दमन गर्छ क्या, धेरै त्यसलाई प्रेसर दिन्छ कि। त्यही भएर यो जन्मको कर्म भनेको धेरै ठुलो छ। पहिला पहिलाको जन्मको कर्मभन्दा पनि अब त पहिला त जति छ त्यति मात्रै हुन्छ, थपघट गर्ने हुँदैन पहिलाको कर्ममा। अहिलेको यो वर्तमानमा त हामीले थपघट गर्न पाइयो नि कर्ममा। त्यही यो वर्तमानको कर्म पनि एकदम बलियो हुन्छ कि, बलवान हुन्छ। त्यस्तै पर्यो। यस्ता घटनाहरू छन्। श्रावस्ती नगरमा एउटा धनी महाजन सेठ कुलमा एउटा पुत्रीको रूपमा, छोरीको रूपमा जन्म लिन आए भन्ने देशनासम्म आजको पटाचाराको कथालाई क्रमशः गरौँ। भोलिदेखि अब के के हुन्छ, पटाचाराको मूल कथावस्तु भोलिदेखि सुरु हुन्छ। आजको लागि चाहिँ यति नै। तर पूर्व जन्ममा उसले थुप्रै पुण्य गरेर आएका उपासिका हो, थुप्रै पुण्य गरेर आएका। हेर्नुहोस् त, तपाईँको चाहिँ बिहारहरू दान गरेर, धर्म कर्म गरेर, ब्रह्मचारी पालन गरेर, गृहस्थ जीवनमै होइन, अब थुप्रै पुण्यहरू सम्पादन गरेर आएका उपासिकाहरू भएको कारणले गर्दाखेरि श्रावस्ती नगरमा एउटा धनाढ्य कुलमा छोरीको रूपमा जन्म लिन आए। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै, आजको लागि यति नै। अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन गरौँ। ल अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदनको सन्दर्भमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता धर्मदान स्वरूप सबिना शाक्य उपासिकाबाट श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सबिना शाक्य उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु पनि लाभ होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। ल, केही उपासक उपासिका त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको हाम्रो पुल्चोक निवासी हाम्रो मोतीमान शाक्य उपासकले पनि थुप्रै उपासक उपासिकाहरूको चाहिँ यो श्रद्धा दानहरू सङ्कलन गरेर ल्याउनु भएको थियो। त्यो श्रद्धा दान चाहिँ म आज 9 पनि बजेर नाघिसकेको छ, समय मिलाएर म भोलि पर्सितिर त्यो चाहिँ अनुमोदन गरिदिउँला है। आजको लागि यति नै। हिजो पनि केही उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो। उहाँहरूको श्रद्धा दान चाहिँ उता पात्रमा पर्यो, उहाँहरूले खाममा राखेर दान गरेर जानुभएको थियो। हाम्रो हिजो मन्जु शाक्य, मोतीमान शाक्य लगायत परिवारजनहरू बिहारमा आउनु भएर होइन, हिजो चाहिँ हाम्रो भोजन दान होइन, उहाँको विदेशबाट आइरहनु भएका उहाँको चाहिँ छोरा बुहारीहरू बिहारमा आएर परिवारजनहरू चाहिँ बिहारमा आएर भोजन दान गर्न आउनुभएको थियो। त्यो बेलामा उहाँको चाहिँ अब सम्झीहरू भन्नु पर्ला होइन, उहाँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 10-10 हजार श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो है। हाम्रो चाहिँ छोरा बुहारी अनि सम्झीहरूले पनि उहाँहरूको नाम चाहिँ मैले उता भोलि एकचोटि सबैको अनुमोदन गरिदिनु पर्ला। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। त्यो खाम चाहिँ उतै परेको छ। अब भोलि अनुमोदन गरे पनि केही फरक पर्दैनन् है। उहाँको छोरा बुहारीहरूको नाम चाहिँ त सरोज शाक्य हो है। उहाँको नामबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ भने उहाँको चाहिँ आमा बुवाहरूबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान 10,000 श्रद्धा दान पनि गरेर जानुभएको छ है त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि। र हिजो उहाँहरू चाहिँ पुण्य सञ्चय गर्न आउनुको निमित्त बिहारमै आउनुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। म भोलि सबैको नाम सुनाइदिनु पर्ला। आजको लागि चाहिँ यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पन्त भ्यौँस लगायत सम्पूर्ण गुरुजनहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।